आखिर गणतन्त्रमाथि किन धावा बोलिँदैछ? हजारौं शहीदले रगत बगाएर ल्याएको गणतन्त्र किन कालो हुँदैछ? यो देशमा अब राजाको पुनः आगमन हुन लागेको हो त? प्रश्न यहाँनिर छ। आम सर्वसाधारणदेखि बुद्धिजीवी, समाजसेवी, सामाजिक अभियन्ता किन राजा आऊ देश बचाऊ भन्दैछन्? अर्को प्रश्न यहाँनिर छ। नमस्कार, म राजन नेपाल। आज गणतन्त्र दिवस। गणतन्त्रात्मक मुलुकमा भएको नाताले म पनि एक आम नागरिक भएका हैसियतले सायद ममा पनि थोरै खुसी थपिनु पर्थ्यो होला। यही गणतन्त्रले दिएको वाक स्वतन्त्रताको बिन्दुमा उभिएर आज भन्न मन लागिरहेको छ, ए गणतन्त्रवादी हो, अब सुध्रिने पो हो कि? एकातिर हजारौंको तहनातमा राजावादीहरू रत्नपार्कमा देखिन्छन्, जो भन्दैछन् राजा आओ देश बचाओ। अर्कोतिर गणतन्त्रका पहरेदारहरू तपाईँ के गर्दै हुनुहुन्छ? म भनौँ तपाईँलाई, तपाईँ यति बेला जिउँदै मान्छे जलाएको आरोपमा जेल गएको मान्छेलाई फुलमाला सहित भव्य स्वागत गर्दै छुटाइरहनमा व्यस्त हुनुभएको छ। वर्षमा एकपटक आउने गणतन्त्र दिवस के अपराधीलाई छुटाउनका लागि हो? ए खड्ग प्रसाद ओलीज्यू, तपाईँ र तपाईँको नेतृत्वमा जसले आन्दोलन गरे तिनलाई नेपाली जनताले कसरी बुझ्ने? गर्न खोजेको के हो? देखाउन खोजेको के हो? आन्दोलन के का लागि थियो? हामी आम सर्वसाधारण जान्न चाहन्छौँ। अब अर्को कुरा, के हामी आम नागरिक सधैँ सडकमा चिच्याउन पर्ने हो? तपाईँको पार्टीलाई जिन्दाबाद भन्नुपर्ने हो? तपाईँको गल्तीलाई वाह वाह भन्नुपर्ने हो? तपाईँ मेरो बुवाको पालादेखिको नेता अब घरमा बसेर तपाईँको लामो राजनीतिक अनुभवलाई सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्ने पो हो कि? होइन भने धुर्मुस यति बेला रङ्गशाला विवादका कारणले, काण्डका कारणले कम देखिन्छन्, त्यतै जानुहोस्, बरु मान्छे हाँस्नेछन्, तपाईँ यसै पनि चर्चामा आउनुहुनेछ। तपाईँ यति बेला वा तपाईँले गरेको निर्णय तपाईँको पार्टी र साथीमा मात्र सम्बन्धित हुँदैन, यो देशको भविष्यसँग जोडिएको हुन्छ, किनकि तपाईँ देशको माननीय प्रधानमन्त्री हुनुहुन्छ। यो पनि हामीले भनिदिनु पर्ने हो खड्का सर। तर खै म कसलाई भन्दैछु, कसलाई भनिरहेको छु? तिनलाई जसले पटक पटक गल्ती दोहोऱ्याइरहेको छ। 12 वर्ष कुकुरको पुछार ढुङ्गामा हाल्यो जस्ताको तस्तै भने झैँ, पढायो गुनायो पाठ 16 दुना 8 भने झैँ यही नै भइरहेको छ। हामी आफैले आफैलाई नबदलेसम्म केही हुनेवाला छैन। विश्व घटनाहरू हेर्दा, अरू देशका समाचारहरू पढ्दा वा सुन्दा त्यहाँ आर्थिक, राजनीतिक, नैतिक एवं रचनात्मक प्रगतिहरू भएको सुन्न पाइन्छ। अन्तरिक्षमा यान पठाएका समाचारहरू सुन्न पाइन्छ। तर हाम्रो देशमा बिहानदेखि बेलुकासम्म आन्दोलन, सडक जाम र तपाईँ माननीय टाउकेहरूको भ्रष्टाचारका काण्डभन्दा अरू केही सुन्न पाइँदैन। आखिर यो सब कहिलेसम्म? यद्यपि देशको प्रधानमन्त्री माननीय खड्ग प्रसाद ओलीसँग मेरो व्यक्तिगत रूपमा कुनै पनि दुश्मनी छैन वा व्यक्तिगत रूपमा उनको र मेरो लेना वा देना छैन। यति बेला बोल्दै गरेका यी आवाजहरू सडकमा देखिएको त्यो जुलुस, त्यो आन्दोलन र दिनानुदिन भइराखेका घटनाका कारणले हुन्। वास्तवमै तपाईँले यदि चाहनु भएन भने, तपाईँ बदलिन चाहनु भएन भने हिजो पुष्पलालदेखि मनमोहन हुँदै मदन भण्डारी हुँदै यहाँसम्म आएको पार्टी एक दिन बाटो भन्छ नि, तिम्रो रास्तेमा जाएगा खड्ग सर, याद राख्नुहोस्। हस्, नमस्कार।